ल हेर्नुहोस्, यसरी चाहिँ यहाँनिर ल एक झलक म देखाउँछु तपाईँहरूलाई।
म यहाँ कहाँ आएँ भने यो चाहिँ अमेरिका भर्जिनिया, यो लोर्टन भन्छ। यस ठाउँमा मैले पहिलोपल्ट काम गरेको यहाँ आएर अमेरिकामा। यो चाहिँ एमट्र्याक अटो ट्रेन भन्छ। यो भनेको चाहिँ संसारकै सबभन्दा लामो मान्छे बोक्ने यात्रुवाहक यो रेल हो, ट्रेन हो।
ल, मैले पनि त्यसै कारण मैले हर्क सरसँग कुरा गरेको थिएँ, हुन्छ भन्ने कुरा मलाई थाहा छ भनेको थिएँ नि। अब विश्वास लाग्यो कि लागेन होइन, पक्कै पनि विश्वास गर्नुहुन्छ भन्ने थाहा छ है।
के नलाग्नु लाग्छ नि, त्यस्तो खालको मान्छे नै होइन हर्क।
अनि यो लुगा लाएपछि रमाइलोसँग घुमिरहनु भएको छ, खुसी हुनुभएको छ। अनि यो ठाउँ भनेको अब पहिलो एकदम हामी अमेरिका आउँदा सबैभन्दा पहिला काम गरेको ठाउँ।
अब हामी यहाँबाट चाहिँ अब हामी यहाँबाट कहाँ जान्छौँ भने अब हामी यहाँबाट चाहिँ त्यो नेसनल हार्बर भन्ने ठाउँ जान्छौँ। त्यो एमजिएम होइन, त्यहाँ त्यो जुवाहरू खेल्छ नि, त्यहाँ पनि पुरा देखाउने हो। त्यहाँ कुनै नेपालीहरूले कुनै उता भारतीय साथीहरूले सोधिहाल्यो भने भन्ने हो होइन। होइन भने त अब यस्तै हो।
ल ल, पछाडि पनि देखाइदिनु।
ल बन्द गरिदेऊ।
मान्छे तपाईँले नभने पनि मान्छेले देख्नेले त देखिहाल्छन् नि केही न केही होइन।
देख्यौँ त्यो चाहिँ हो, त्यो चाहिँ हो।
तपाईँलाई हर्कजी चाहिँ साह्रै, हर्कजीको कस्तो मतलब हर्कजीलाई कस्तोसम्म चिन्नुहुन्छ तपाईँ, कतिसम्म चिन्नुहुन्छ बाबा? त्यो कुरासँग सोध्न मन लागिरहेको थियो।
अनि त्यो अहिले यहाँ भिड छ, हल्ला छ, मैले बोलेको राम्रो प्रश्न सुनिनँ होइन। बरु अलि उता बाहिर गएर गरौँला होइन, त्यहाँ कम हल्ला हुन्छ। यहाँ त मैले जति बोले पनि प्रश्न आउँदैन कि।
आउँदैन।
राम्रो मौसम छ, मिठो हावा चलेको छ, राम्रो मौसम छ। मैले बाटोभरि यो लगाएर आएँ। अब यहाँबाट चाहिँ मैले यो देखाउने हो हर्क साम्पाङजीको, जहाँ जहाँ जान्छु ती ती प्रचार गर्ने हो। यो भनेपछि लुरे क्याभर्न भन्छ यिनीहरूले, लुरे गुफा। हामी नेपाली भाषामा बोल्ने हो भने लुरे गुफा हो यो। यो गुफा त्यहाँभित्र पसिसकेपछि पहिलोपल्ट मलाई मेरो मनमा भावना के आएको थियो भने, जमानामा कहानी सुनेको हो, शिवजी चाहिँ गुफामा बस्नुभएको थियो भनेर होइन, गुफामा बसेर चाहिँ ध्यान गरेको भनेपछि कहानी सुनेको थिएँ मैले। अनि मेरो मन चाहिँ मलाई के भन्छ, यदि शिवजीले चाहिँ कुनै पनि गुफामा बसेर ध्यान गर्नुभएको हो भने यस्तै चाहिँ गुफा हुनुपर्छ भन्ने मलाई लाग्थ्यो। त्यो गुफा त्यति ठुलो छ कि एकदम ठुलो छ, केही नभए त्यो गुफाभित्र चाहिँ 5-6वटा ठुल्ठुला घरहरू त्यहाँ अट्छन्, त्यस्तो ठुलो त्यो गुफा छ कि। अनि त्यहाँभित्र जान्छु, त्यहाँ पनि यसो मान्छेले हेरिहाल्छन्, यसो प्रचार भइहाल्छ भनेर हर्कजीको ठ्याक्कै यही नेपालबाट जुन आएको थियो, तिमीले ल्याइदियो कि होइन, तिमीले ल्याइदियो कि, अब टक्क यसलाई यतै हातमा लिइदिन्छु, यो देखाउनुको लागि नै हो खोलेको मैले होइन।
मैले ल्याइदिएको। ए यो चाहिँ ल जाउँ।
ल तत्काल यति भए भयो।
अनि त्यो हर्कजीको जति पनि तपाईँले पोस्ट गर्नुहुन्छ नि टिकटक फेसबुकमा होइन, अनि त्यहाँ म पनि कमेन्टहरू पढ्छु, धेरै कमेन्टहरू पढ्छु, फेसबुकमा पनि पढ्छु, टिकटकमा पनि पढ्छु।
अँ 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 अँ
प्राय उहाँको टिकटकमा फेसबुकमा प्रायले राई लिम्बू होइन धेरै जसो त्यस्तै उहाँहरू त्यस्तै जात जाति मात्रै भेटाउँछु, बाहुन छेत्री अनि जुन हुन्छ नि अरू जातिकाहरू चाहिँ भेटाउँदिनँ क्या।
अँ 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 अँ
किन होला, किन बाहुन? अब आफू त बाहुनै हुँ होइन, बाहुन छेत्रीले गरेन भन्न खोजेको होइन, र पनि बाहुन छेत्रीहरूले चाहिँ त्यहाँ कमै मात्रामा कमेन्ट लेखेको हुन्छ।
अँ अँ
कि त अब तपाईँको साथीभाइहरू बाहुन छेत्री नभएर हो होइन, के थाहा, तर त्यस्तोमा देख्छु क्या।
ए त्यस्तो हुन्छ र? त्यस्तो पनि केही हुन्छ र? अँ
अरू अरू साथ तपाईँको जति पनि क्लोजको साथीहरू छन् नि, जति पनि नजिकका साथीहरू तपाईँको छन् नि होइन, उहाँहरूले चाहिँ कहिले पनि फेसबुकमा कहिले पनि हर्क सरलाई किन यस्तो गरेको, किन यस्तो मन पराउँछस्, के कारणले तैँले हर्क सरलाई मन पराउँछस् भनेर उहाँहरूले कहिल्यै पनि सोधेको देखिँदैन होइन।
अँ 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 अँ
जति पनि आफ्नो मान्छे भए, अब तपाईँको हुन्छ नि आफ्नो मान्छे भए, अब साथीभाइहरू भए, विराटनगरतिरै, काठमाडौँतिर, इनरुवातिर होइन, बिर्तामोडतिर होइन, सबैतिर चाहिँ तपाईँ किन यस्तो हुरुक्क गर्नुहुन्छ हर्क सरको लागि अमेरिकामा बसेर तपाईँ किन यस्तो गर्नुहुन्छ?
जस्तै विराटनगर नै भनौँ, यिनीहरू भनौँ, इटरी नै भनौँ होइन, बिर्तामोडतिरै भनौँ होइन, काठमाडौँतिर नै, महेन्द्रतिर नै। अँ अँ
तपाईँ त आखिर नेपालमा आएर त बस्ने हो यहाँ, अनि तपाईँ अमेरिकामा बसेर हर्कजीलाई त्यहाँ यहाँ धरानको मेयरलाई तपाईँले यस्तो गर्नुपर्ने कारण के हो भनेर पनि अब कतिले त लेख्नुपर्ने हो, भन्नुपर्ने हो नि होइन, तर कसैले पनि भन्दैनन्।
अँ अँ
अनि जति पनि हेर्छु टिकटकमा मैले नचिनेका को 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 कोहरू होइन, कोही चिन्दिनँ, उहाँहरूले चाहिँ राम्रो राम्रो कमेन्टहरू लेखेको हुन्छ।
अँ
अनि त धन्यवाद अमेरिकामा बसेर पनि यस्तो कमेन्ट मतलब यस्तो राजनीति यस्तो मेयर साहबलाई मन पराउनु अनि प्रचार गरिदिनु भएकोमा भन्छन् कसैले, मतलब राम्रो राम्रो कमेन्ट लेखेको हुन्छ होइन।
मलाई चाहिँ के लाग्छ भने नि, मलाई चाहिँ के लाग्छ भने केही केही साथीहरूसँग व्यक्तिगत नै कुराकानी भएको छ होइन, अनि केही आफन्तहरूसँग नै व्यक्तिगत कुराकानी भएको छ। मलाई चाहिँ के लाग्छ भने थुप्रै हुनुहुन्छ जसले चाहिँ मन पराउनुहुन्छ, थुप्रै नै हुनुहुन्छ, मन नपराउने होइन। तर के हुन्छ भने मानिलिउँ मलाई मनपर्छ तर चाहिँ तिमी चाहिँ बोल्न चाहन्नौ, एउटा उदाहरणको लागि नि, एउटा उदाहरणको लागि मानिलिउँ चाहिँ अब तिमीलाई पनि मनपर्छ तर मेरो श्रीमानलाई यस्तो मनपर्छ भनेर तिमी बाहिर गएर कुराकानी गर्न चाहन्नौ, किनकि अरूले के भन्छन् के भन्छन् भने तिमीलाई डर के, एउटा उदाहरणको लागि। त्यस्तै अरू अरू ठाउँमा पनि अरू साथीहरू पनि मलाई जहाँसम्म लाग्छ त्यही छ कि मन पराउने थुप्रै छन् तर खुलेर उनीहरू बोल्न चाहँदैनन्, किनभने के भन्छ के भन्छ भन्ने त्यो मनमा होइन। अब फाटाफुट्टा यताउति कुराकानी उनीहरूले सुनिरहेका हुन्छन् होइन, कता कता के के सुनेका हुन्छन्, अब हर्कजी जातिवादी हो यस्तो हो भनेर सुनेका हुन्छन्। त्यसले गर्दाखेरि अनि चाहिँ अब मनमा भाव चाहिँ हुन्छ, मन पराएकै हुन्छ, तर श्रीमतीले श्रीमानलाई भन्न नसक्ने, किनभने के भन्ने हो के भन्ने श्रीमानले भन्ने हुने, श्रीमानलाई श्रीमतीले के भन्ने हुन् भन्ने भने तै चुप मै चुप कि। तर भित्री रूपमा चाहिँ मन पराएका छन् तिनीहरूले, मन नपराएको भन्ने केही पनि छैन, किनभने गल्ती काम केही गरेको छैन, एक से एक राम्रो काम गरेको छ। अब त 31 महिना पनि भइसक्यो होइन, यो 31 महिनामा धेरै कुरा प्रमाणित भइसक्यो नि त, धेरै कुरा प्रमाणित भइसक्यो। मेरो चाहिँ व्यक्तिगत विश्लेषणले चाहिँ म त्यही नै भन्छु कि त्यो छन् नभएको होइन होइन, तर खुलेर बोल्न चाहनन् कि, खुलेर बोल्न चाहन्नन्। किन चाहन्नन् भने उसले के भनिपो छ कि अब आफू अनि चाहिँ आफू चाहिँ अब अलग समाजबाट अलग किसिमको पो व्यवहार गर्छन् कि भन्ने त्यो मनोवैज्ञानिक कारणले त्यस्तो लाग्छ। मनै नपराएको त्यस्तो चाहिँ मलाई लाग्दैन, त्यस्तो चाहिँ छ जस्तो लाग्दैन। किनकि कतै भाइहरू पनि छन् नि, भाइहरू छन्, उनीहरूले मन पराउँछन्, कहिलेकाहीँ उनीहरूले कमेन्ट पनि लेखेका हुन्छन्, तर प्रत्येकपल्ट उनीहरूले लाइक गरेका हुँदैन, केही भनेको हुँदैन होइन। तर मैले व्यक्तिगत रूपमा भेटेर गफसफ गर्दा ओर्दा आज बिहान पनि मैले एकजना साथीसँग गफ गरेँ, साथी होइन मामा नै भन्नुपर्छ वास्तवमा, सम्बन्धमा त होइन, पोखरेल हो। अनि तर चाहिँ अब उसले राम्रो कुराकानी गर्यो, राम्रो कुराकानी गर्यो, उसलाई मनपर्छ, तर उसले कहिले कमेन्ट लेखेको हुँदैन, लाइक गरेको होइन, तर कहिले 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 फ्याट्ट गरेको पनि हुन्छ होइन। त्यो त्यस्तो मन नपरेको भन्ने चाहिँ त्यस्तो चाहिँ होइन। त्यहाँ कमेन्ट लेख्यो भने मान्नु भोलि तिमीले त्यहाँ कमेन्ट लेख्यो भने तिमीले तिम्रो साथीले केही भन्लान् कि भने तिमीलाई पिर क्या होइन। अब जस्तो दिदी हुन्छ, दिदीले केही भन्नुभयो भने अरूले केही भन्ला केही भने पिर होइन। त्यो पिरले गर्दाखेरि मलाई लाग्छ केही नगरेका हुन्, होइन भने चाहिँ त्यस्तो छ जस्तो मलाई लाग्दैन।
ए होइन,
तर केही केहीको छ, केहीको छ, उनीहरू त्यो गर्छन्।
ए म बिचमा नेपाल गएँ नि त होइन, अनि नेपालमा मलाई धेरैजनाले सोधे क्या, धेरैजनाले आफन्त मान्छेहरूले, मेरो साथीभाइहरूले पनि सोधे होइन, भिनाजु किन हर्क साम्पाङसित एकदमै क्रेजी हुनुभएको, भिनाजुलाई किन त्यस्तो मनपर्छ भने आफन्तहरूले।
अँ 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 अँ
कसैले चाहिँ बाफ्रे प्रसन्न दाईलाई किन त्यस्तो भएको, उहाँ बस्नुहुन्छ यहाँ धरानमा, त्यस्तो धरानको मेयर साहबलाई मन पराउनु पर्ने कारण चाहिँ के रहेछ भनेर मलाई धेरैले क्वेसन सोधे।
अँ अब तिमीले सोधिहाल्यौ, तिमीले अघि पनि सोध्यौ है, सोध्यौ, पछि सुन न, पछि जवाब दिनु म तयार भएको थिएँ, तर पछि ठिकै ठाउँमा आएर तिमीले फेरि सोध्यौ कि अब चाहिँ म बोल्न सक्छु हेर।
होइन मैले मेरो
अब किन त्यो यो उयो हेर, यस्तो भिडियो त्यो देखाउँछ यहाँ, त्यसलाई देखाएको त्यो यो गोलो छ होइन, अब यो गोलो सानो छ होइन, यो गोलो उतो त्यो घर जत्रो भयो भने कस्तो कस्तो हुन्छ, उतो गोलो, यो गोलो, यो गोलो त्यो घर जत्रो भयो भने कत्रो हुन्छ होइन।
अझ राम्रो हुन्छ भन्नु, अझ राम्रो हुन्छ।
हर्कजी भनेको त्यस्तो हो कि, हर्कजी भनेको त्यस्तो ठुलो हो होइन, ठुलो हो, असाध्यै ठुलो, अनि गोलो हो के, गोलो हो।
ए ए
अब त्यसलाई घच्यार्न पनि सकिन्न, त्यसको ठाउँ सार्न पनि सकिन्न, किनभने त्यो भयङ्कर ठुलो छ होइन, भयङ्कर ठुलो छ, ठिक छ, दुई चारजनाले सकिन्न, दुई चार सय मान्छे लागेर चाहिँ ठेल्नु न भन्दाखेरि गोलो छ कि फेरि। अब यताबाट पनि ठेल्ने गोलो भयो, कोही यताबाट ठेल्छन्, कोही उताबाट ठेल्छन्, एकले अर्कालाई ठेलाठेल गर्छन् होइन, एकले अर्कालाई ठेलाठेल गर्छन्, त्यो त गोलो छ नि त, यस्तो गोलो छ कि होइन। अनि उताकोले यता ठेल्छन्, यताकोले उता ठेल्छन्, ती ठेलाठेल भइरहेको छ, त्यो चटपटाउँदैन कि होइन। त्यो छ समस्या। अनि अर्को त्यसमाथि त्यतिले मात्रै नभएर फेरि के छ भने त्यो चिप्लो छ कि, हर्कजी भनेको ठुलो गोलो अनि चिप्लो, अनि ठेल्न खोज्यो पर्याप्त चिप्लो, मुख झ्याम्म त्यहाँ अनुहार त्यहाँ लागेर आफ्नै अनुहार बिग्रिलो भने पिर के होइन, आफ्नै अनुहार बिग्रिलो भने पिर। अनि हर्कजी भनेको त्यस्तो हो कि, त्यस्तो हो।
तर त्यो नेपालको मान्छेहरूलाई चाहिँ
उहाँले आफैले पनि भन्नुहुन्छ होइन, अनि उहाँले त्यसै गरी भन्नुहुन्छ, त्यस कुरालाई मैले त्यसरी बुझेको छु, त्यो त्यस्तो हो।